विश्रामपछि स्वागत छ पाइलाहरूमा। आज हामी युवा साहित्यकार काव्यकार चन्द्रप्रसाद न्यौपानेका पाइलाहरू पछ्याइरहेका छौँ, जसले लिनुलाई भन्दा दिनुलाई नै महान ठानिरह्यो, जसले पाउनुलाई भन्दा रित्तिनुलाई सफल ठानिरह्यो र जसले आफ्ना लागि भन्दा अरू र अझ देशका लागि केही गर्ने अठोट मनमा पालिरह्यो। आज हामी उनै चन्द्रप्रसादको नजिक समीप जाँदैछौँ कार्यक्रम पाइला मार्फत। गजब छ चन्द्रप्रसादको हकमा लेखनीमा। उनलाई मुड चलिराख्नु पर्दैन, उनलाई वातावरण मिलिराख्नु पनि पर्दैन, अब लेख्छु भनेर चक्कल मारेर बसिराख्नु पनि पर्दैन। जहाँ जहिले जति बेला जुन अवस्थामा लेख्न बस्यो बस्यो, तब सुरु भइहाल्छ काव्यधारा। मुडै चाहिँदैन, मुड त आफै बन्छ। पहिले कापी कलम समाउँदा, अहिले यो विद्युतीय भाँडो ल्यापटप चलाउँदा उनी धारा प्रवाह बग्न सक्छन्, बगिरहन सक्छन्, जब आफ्नै मनले वा कसैले ए भो अब त उठ अति भयो नभन्दासम्म।
मेरो चाहिँ यो लेख्ने शैली भनेको मलाई विषयवस्तु उठ्न पर्दैन। म लेख्छु भनेर बस्न थालेपछि खुरखुर्ती लेख्न सक्छु, कथा आफै अटोमेटिक आउँछ कि सजिलैसित कथा आउँछ। त्यसलाई कतिसम्म लेख्ने भन्ने टुङ्गाइ हुँदैन, लेख्दा लेख्दै कलम छाडेर हिँड्नुपर्ने हुन्छ। मैले लेखेको र अनुभव गरेका कुरा हुन्। मैले अहिलेसम्म 37वटा पुस्तकहरू प्रकाशित गरिसकेँ, अरू 10-11वटा बाँकी छन् प्रकाशन गर्नका लागि। धेरै जस्तो म महाकाव्यहरूको कथामा डुब्ने गर्छु। कथामा डुब्दाखेरि त्यो जस्तो गद्यमा उपन्यास जस्तै हो काव्य भनेको। त्यस्तो शैली भनेको मेरो खासै लेख्छु भनेर बसेपछि खुरुखुरु लेख्छु, के के लेख्छु, पछि लेख्दाखेरि कथा बनिसकेको हुन्छ, रमाइलो लाग्छ।
चन्द्रप्रसादका 37 बढी प्रकाशित कृति छन्। कुनै छैन सायद साहित्यका हाँगाहरू जहाँ उनले आफूलाई उपस्थित नगराएका हुन्। खण्डकाव्य, महाकाव्य, कथा, कविता, निबन्ध, उपन्यास, समालोचना, नियात्रा वा आत्मविश्लेषण, जहाँ जेमा पनि उनी दह्रो रूपमा उभिएका छन्, उभ्याएका छन् आफूलाई चन्द्रप्रसादले करिब नाटक बाहेक सबै विधामा। यो उनको निकै सक्रिय साहित्यको उपज हो हामी भन्न सक्छौँ।
काव्य सिर्जना गर्दाखेरि कविले मुख्यतः त अब यो पहिलो कुरो त भाषा शैलीलाई हेर्नु पर्यो, भाव लय, त्यसमा तर्क चाहियो, विचार चाहियो, सबै कुरा चाहिन्छ। त्यतिखेर यो समाज कस्तो छ, त्यो समाजलाई राम्ररी अध्ययन गरेर उसले लेख्न थाल्नुपर्छ र लेख्दै जाँदा त्यहाँ कथा बन्छ। कथा बनेपछि त्यो कथाले त्यो समाजलाई कतिको छुन सक्छ त, त्यो छुन सक्यो, आफैलाई छोयो भने समाजलाई छुन्छ, आफूले लेखेको कुरा आफूलाई छोएन भने त समाजलाई छुँदैन। मेरो अनुभव चाहिँ त्यही नै हो।
आज उनीसँग उनका अत्यन्तै नजिकका आत्मीय अभिभावक आफ्ना आमा बाबु छैनन्। यसको रिक्तता कहीँबाट कहिले पुरिने छैन। उनी भन्छन्, बुबाको हकी स्वभावले नै हो मलाई कुनै पनि पुरुष कर्ममा हौसला मिल्ने, अनि आमाको ममताले नै हो यहाँसम्मको नभत्किएको जिन्दगी दिएको। त्यसैले सायद अरू जस्तै चन्द्रप्रसाद ऋणी छन् आफ्ना आमा बाबुप्रति।
बा आमाको त छोराले दुःख नपाओस्, जागिर खाओस्, ठुलो मान्छे बनोस् भन्ने थियो। मेरो पिताजी चाहिँ अलिकति फुर्तिलो हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धमा बचेर आउनुभएको, अनि महात्मा गान्धीसित हात पनि मिलाएको एउटा फोटो छ। त्यो दोस्रो विश्वयुद्धमा बाँचेर आउने सिपाहीहरूलाई भनेर लाइन राखेर 2 कोसा केरा र एउटा रुमाल उपहार दिएको छ महात्मा गान्धीले। त्यो बेलामा 100 सालतिर बेलायतमा 10 कक्षा अवस्था त्यहाँको यस टेस्ट भनौँ न पास गर्नुभएको, अङ्ग्रेजी राम्रो बोल्नुहुन्थ्यो, अलिकति फुर्तिलो र शक्तिशाली बोल्न सक्ने क्षमतावान हुनुहुन्थ्यो पिताजी। मेरो बालाई चाहिँ मेरो जीवनमा बाले मलाई दुईपल्ट धन्यवाद दिएको छ। ठुल्ठुलो काम गरेको साहसी काम गऱ्यो भने मात्रै खुसी हुनुहुन्थ्यो, सानोतिनो काममा तैँले यस्तो गरिस् भन्नु हुँदैन थियो। एकचोटि यो पुस्तक मैले प्रधानमन्त्रीबाट विमोचन गराएँ, त्यति बेला ए त बल्ल अलिकति पुगेछ, तँलाई धन्यवाद भन्नुभयो। थोरै खुसी अझ त्यति धेरै खुसी भइसक्नु भएको थिएन, तैँले साहसी काम गर्नै सकेकै छैन भन्ने उहाँको आँट थियो कि उहाँभित्रको मूल्याङ्कनमा चाहिँ छोराले काम गर्न सकेकै छैन, ठुलो मान्छे बन्नको लागि त धेरै साहसी काम गर्नुपर्छ भनेर हौसला दिने हुनुहुन्थ्यो मेरा पिताजी। उहाँलाई राम्रै ज्ञान छ, छोराले केही गर्दैछ भन्ने, अनि बाहिर बाहिर चाहिँ मेरो छोराले यस्तो गर्दैछ भनेर खुसी व्यक्त गर्नुहुन्थ्यो।
तर अहिले पनि यो परिवार पूर्ण छ, श्रीमतीको माया अनि दुई छोरा र दुई छोरीको साथ। उनी आमा बाबु जस्तै कृतज्ञ छन् परिवारप्रति पनि। लाग्दो हो उनलाई साँच्चै श्रीमतीको चाहना के होला, छोराछोरीको आवश्यकता के र कति हुँदो हो। पक्कै कहिलेकाहीँ ग्लानी लाग्दो हो, सायद थोरै भए पनि कमाएको पैसा किताबमा खर्च नगरेर परिवारको खुसीमा लगाइदिएको भए। तर होइन, परिवारले कदापि र कहिल्यै यो भनेनन्। त्यसैले उनी निकै खुल्ला, खुसी र स्वतन्त्र छन् यस विषयमा।
यति बेलाको स्थितिमा त अब छोराछोरीले मागेका कुरा मैले पुरा गर्न सकेको छैन। अब बाहिर मुखले जे जे भने पनि भित्र त मलाई डाह छ नि, मैले केटकेटीले मागेका कुरा दिन सकेको छैन, श्रीमतीले चाहेका कुरा पुरा गर्न सकेको छैन, एकोहोरो लागेको छु, भित्र मनमा त पीडा छ, केही पुर्याउन नसकेकोमा। यो साहित्यमा अरू पनि यस्तै होलान्, दुःख पाएका होलान् भन्ने भावना कहिलेकाहीँ आउँछ कि मनमा, तर त्यस्तो दुःख पाएको पनि होइन।
सिन्धुपाल्चोकको फुल्टिङकोट गाविस वडा नम्बर 3 बाट साहित्य दुनियाँमा लक्ष्मीप्रसाद झैँ शून्य शून्यमा कालो कालो चकमन्नतामा बेपत्ता घुम्न र दौडन निस्किएको चन्द्रप्रसादलाई यहाँ साहित्यको नाममा जन्मिएको माफियाको चङ्गुलले नराम्रो गरी निराश बनाउँछ। भन्छन् यहाँ निष्पक्ष साहित्यको मूल्याङ्कन गर्ने निकै थोरै छन्। यहाँ त प्रकाशक चिन्नुपर्ने, पैसा खुवाउनु पर्ने, कृति राम्रो छ छैन त्यही सीमित दुई चारजना बोलिदिनु पर्ने, अन्यथा उसको भूमिकाको कदर पनि छैन र कामको मूल्याङ्कन पनि छैन। अचम्म संस्कार रहेछ यहाँ, चन्द्रप्रसाद अचम्म मान्दै भन्छन्।
अब यस्तो छ, यो मफसलमा बस्ने र राजधानी अथवा स्रोत साधनले सम्पन्न सहर केन्द्रित अथवा ठाउँ केन्द्रितमा बस्ने स्रष्टाहरू चाहिँ थोरै रचना गरेर नै हामी ठुला हौँ भन्ने सोच्दा रहेछन् र त्यो सोच्नु पनि पर्छ, किनभने ठाउँमा ठुलो गाडीमा चढ्ने मान्छे माथि झ्यालबाट हेर्दा अर्कै हुन्छ, त्यो स्वाभाविकै पनि हो। र मैले पहिला सिर्जना एउटा महाकाव्य, दुईवटा महाकाव्य प्रकाशन सिर्जना गरेर प्रकाशन गरुन्जेलसम्म मलाई माया गर्थे सहरभित्रका पहुँचवाला साहित्यकारहरू। त्यसपछि चारवटा पाँचवटा महाकाव्य प्रकाशन गरेपछि मलाई बिस्तारै बिस्तारै उनीहरूले छाड्दै गए र बृहत्तर काव्य निकालेपछि अलि ईर्ष्या डाह हो कि जस्तो जस्तो त्यस्तो किसिमले मुखले ठिक्क पारे जस्तो भित्रभित्र चाहिँ ईर्ष्या लिया जस्तो अनुभव मैले गरेको छु।
अरूको दुःखमा दुःखी हुने, अरू हाँस्दा हाँस्ने चन्द्र स्वभाव हो। कसैलाई पीडा दिनु छैन, किनकि अरूलाई पीडा दिनु भनेको आफै पीडित हुनु हो। कसैबाट केहीको आश पनि छैन, बस लेख्ने हो, दिने हो समाज र राष्ट्रलाई।
खुसी भनेको दुनियाँको अनुहार हाँसेको देख्नु नि खुसी हो। त्यो दुनियाँको अनुहार हाँसेको देख्नलाई आफू हाँस्न पर्दो रहेछ। आफू सन्तोष हो भने यसो बाहिर हेर्दा सबै सन्तोषी भएर हिँडे जस्तो लाग्छ। खुसी भनेको आफू नजिकका मान्छेहरूले खुसी भइराखेका हुन् र दुःख भनेको अरूलाई पीडा दिन नपाए हुन्थ्यो। अरूलाई पीडा दिनु भनेको आफैलाई दुःख पर्नु हो।
आजकल त बुबाको लेखन, छोराछोरीको वाचन ज्यादै सुन्दर लाग्छ हेर्दा पनि सुन्दा पनि। साहित्यिक घरानाको सन्तान उस्तै सभ्य र शिष्ट पनि। यो आवाज बुबाको शब्द मर्ममा उही र उस्तै आवाज छोराको, छोरी।
बैरी फौज थियो समीप कडा तर।